आजको मार्केटको क्लोजिङ 2700मा क्लोजिङ मेन्टेन भएको छ र मार्केटले यो 2700को इम्पोर्टेन्ट लेभललाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ लिइरहेको छ। हिजोको र आजको लगभग 2700को हाराहारीमा नै क्लोजिङ मेन्टेन भएको छ र साथै यो जुन प्यारलल ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गर्दै मार्केटले रियाक्ट गरिरहेको छ र यो बटमले प्यारलल ट्रेन्ड लाइनको चाहिँ बटम लाइनलाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ र साथै यो लेभलमा चाहिँ 2700को लेभल एउटा साइकोलोजिकल सपोर्ट लेभल छ, त्यसलाई चाहिँ सपोर्टको रूपमा, स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिइरहेको छ आज। र त्यस्तै गरी हामीले आवली चार्टबाट हेर्छौँ भने आज फर्स्ट आवरमा चाहिँ यो 2700को लेभलबाट एउटा रिभर्सल चाहिँ आएको हो, एउटा बुलिस क्यान्डल चाहिँ फर्म भएको फर्स्ट आवरमा हामीले आवली चार्टमा हेरिहाल्छौँ होइन। त्यसबाट जसले गर्दाखेरि चाहिँ 2700को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्टको रूपमा चाहिँ हामीले देख्न पाइरहेको छौँ र यहाँबाट एउटा रिभर्सल आउन सक्ने सम्भावनाको कुरा गरेको थियौँ, रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र जुन किसिमले आज क्यान्डल फर्म भयो र हामीले भोल्युम हेर्छौँ भने पनि भोल्युम खासै त्यति जेनेरेट भएको छैन होइन। भोल्युम टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भएको छ, एउटा इन्डिसिजन मोडमा चाहिँ रहेको छ एउटा बटम लेभलमा र जसले यो इन्डिसिजन मोडमा बटम लेभलमा चाहिँ एउटा इन्डिसिजन मोड देखिएको हुनाले चाहिँ यहाँबाट एउटा रिभर्सल आएर चाहिँ यो जुन 2800को लेभल अथवा यो प्यारलल ट्रेन्ड लाइनको जुन मिडल ब्यान्डलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा मुभ आउन सक्ने, बुलिस मुभ आउन सक्ने सम्भावना चाहिँ बढ्दै गइरहेको छ। र साथै हामीले यो 2700को लेभललाई चाहिँ मेन्टेन गर्न सकेन भने चाहिँ फेरि एउटा ठुलो करेक्सन आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र जुन किसिमले आजको जुन कारोबार भएको छ र जुन किसिमले क्यान्डल फर्म भयो र भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम क्यान्डल एनालाइज गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ एउटा रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र आजको कारोबारले जुन एउटा अपवर्ड मुभ चाहिँ लिएको छ फर्स्ट आवरमा, जुन 2729सम्मको लेभलसम्म चाहिँ पुगेर एउटा सेलिङ प्रेसर चाहिँ आएको, जुन अप्पर च्यानल चाहिँ देखिएको छ होइन, अप्पर विक देखिएको छ, जसले गर्दाखेरि माथि चाहिँ जान खोजिरहेको छ 2700को लेभलभन्दा माथि। त्यस्तै गरी हामीले डेली चार्टमा इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने के देख्छौँ भन्दाखेरि जुन यो मुभिङ एभरेजले चाहिँ एउटा डेड क्रसओभर फर्म गरेर दिइरहेको छ र यसलाई चाहिँ एउटा एकचोटि 2800को लेभल चाहिँ जुन किसिमले 9 डेजको इएमएको लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना देखिन्छ र जुन आजको क्यान्डल र भोल्युमले पनि जस्टिफाई चाहिँ गरेको छ होइन। र त्यस्तै गरी हामीले 9 डेजको इएमएको लेभलले चाहिँ 20 डेजले ब्रेक गरेर चाहिँ तल आएको कन्डिसन हुनाले चाहिँ मुभिङ एभरेजको तर्फबाट चाहिँ त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन मार्केटमा। त्यस्तै गरी हामीले मुभिङ एभरेजलाई हटाएर बोलिङ्गो ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गो ब्यान्डबाट के देख्छौँ भन्दा हिजो कारोबारमा चाहिँ एउटा बोलिङ्गो ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो र त्यसको फलस्वरूप जुन कन्टिन्युटी बियरिसनेस चाहिँ कन्टिन्यू नभएको हुनाले चाहिँ एउटा आज चाहिँ 2700को लेभल चाहिँ स्टेबल भएको हुनाले चाहिँ यहाँबाट चाहिँ एउटा केही एउटा सानो बुलिस मुभ आएर चाहिँ एउटा रेजिस्टेन्सको लेभल अथवा 2800को लगभग 2800को हाराहारीलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा बुलिस मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र तैपनि जुन बोलिङ्गो ब्यान्ड अनुसार चाहिँ लोवर ब्यान्डको लेभललाई चाहिँ ब्रेक गरेर माथि जान नसकेको हुनाले चाहिँ ट्राई चाहिँ गरिरहेको छ, तर माथि नै मेन्टेन गर्न नसकेको हुनाले चाहिँ बोलिङ्गो ब्यान्डको तर्फबाट पनि त्यति पोजिटिभ सिग्नल चाहिँ देखिएको चाहिँ छैन होइन। त्यस्तै गरी हामीले भिएफ लेभल हेर्छौँ भने भिएफ आजको भोल्युम कारोबार भिएफ लेभल भनेको 2708को लेभलमा छ, 2700को लेभलभन्दा माथि नै छ होइन, 2708को लेभलमा छ र जुन क्लोजिङ चाहिँ 2700को लेभलमा आएर क्लोजिङ मेन्टेन हुन भएको हुनाले चाहिँ एउटा जुन ठुलो भोल्युम चाहिँ 2700 अथवा 2700को लेभलमा छ होइन, 2708को लेभलमा मेन्टेन भएको छ, त्योभन्दा तल आएर क्लोजिङ मेन्टेन भएको हुनाले चाहिँ अलिकति बेरिसनेस चाहिँ देखिएको चाहिँ छ होइन। तैपनि जुन प्राइस एक्सन अनुसार चाहिँ 2700को इम्पोर्टेन्ट लेभललाई चाहिँ मेन्टेन गरेर क्लोजिङ मेन्टेन गरेको छ, यसलाई चाहिँ त्यो हिसाबले चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ। त्यस्तै गरी प्याराबोलिक एसआर इन्डिकेटर हेर्छौँ भने यसले चाहिँ हिजो क्यान्डलबाट नै एउटा सेल ट्रिगर चाहिँ गरेको छ र एउटा सानो एउटा बाउन्स आउन सक्ने सम्भावना चाहिँ रहन्छ। जुन यो 2800को लेभल होइन, 2800 भन्दा पनि यो लेभललाई चाहिँ यो लेभलबाट ब्रेक गरेको जुन लो भनेको 2790 लो, 2790देखि 2800को लेभललाई चाहिँ मान्न सक्छौँ। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्सबाट हेर्छौँ भने के देख्छौँ भन्दाखेरि आजको क्लोजिङ अनुसार आरएसआई इन्डेक्स 40को लेभलमा मेन्टेन भएको छ। 40को लेभललाई ब्रेक गरेर तल आइसकेको चाहिँ छैन। यदि 40को लेभलबाट तल ब्रेक गरेर आउने हो भने चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट आउँछ, बेरिस जोनमा इन्टर गरेको चाहिँ इन्डिकेसन चाहिँ हुन्थ्यो। 40को लेभललाई चाहिँ मेन्टेन गरिरहेको छ हिजो कारोबार र आजको कारोबारले पनि 40को लेभललाई मेन्टेन गरेको हुनाले चाहिँ र साथै 40को लेभल त मेन्टेन गरिरहेको छ र 2700को लेभल पनि प्राइस लेभल पनि मेन्टेन गरेको हुनाले चाहिँ एउटा यहाँबाट एउटा सानो रिभर्सल आउन सङ्केत यहाँबाट नै देख्न सक्छौँ होइन। आरएसआई इन्डेक्सबाट पनि जस्टिफाई चाहिँ भइरहेको छ। त्यस्तै गरी हामीले आवरली चार्टबाट हेर्छौँ भने आवरली चार्टमा के देख्छौँ भन्दाखेरि आजको फर्स्ट कारोबार जुन आजको फर्स्ट आवरको कारोबार हेर्छौँ भने एउटा बुलिस क्यान्डल फर्म भयो, मार्केट माथि जान चाहिँ खोजेको हो होइन, एउटा बुलिस क्यान्डल फर्म भयो, त्यसलाई भोल्युमले पनि सपोर्ट चाहिँ गरेको थियो र सेकेन्ड आवरमा पनि एउटा मुभ चाहिँ आयो, बुलिस मुभ नै आयो र भोल्युम चाहिँ बिस्तारै ड्राई हुँदै गइरहेको हुनाले चाहिँ अलिकति माथि नै सस्टेन चाहिँ भइरहन चाहिँ सकेन होइन। अन्तिममा थर्ड our fourth आवरमा सेकेन्ड आवरमा चाहिँ एउटा बुलिस क्यान्डल फर्म भयो, त्यसलाई भोल्युमले सपोर्ट गरेन। थर्ड our त्यसपछि चाहिँ थर्ड र फोर्थ आवरमा चाहिँ एउटा बियरिस क्यान्डलहरू फर्म हुँदै गयो, के गिरावट चाहिँ आयो होइन। अन्तिममा 2700को लेभलमा चाहिँ क्लोजिङ मेन्टेन चाहिँ भएको छ र साथै 9 डेजको इएमएको लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिइरहेको छ मार्केटले आवरली चार्ट अनुसार होइन। र यसलाई 9 डेजको इएमएको लेभललाई ब्रेक गरेर माथि जाने हो र 9 डेजको आवरली चार्ट अनुसार 9 डेजको इएमएलाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने चाहिँ फर्दर माथिको अपवर्ड मुभ कन्टिन्यू अथवा 2800को लेभललाई चाहिँ टेस्ट गर्न जान चाहिँ एउटा स्ट्रङ सपोर्ट चाहिँ मिल्छ होइन। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने एउटा 28को लेभलमा मेन्टेन भएको छ, एउटा जुन सर्ट टर्म बियरिसनेस चाहिँ देखिएको चाहिँ हो र आरएसआईले बिस्तारै त्यो माथिको अपवर्ड मुभ लिन खोज्दैछ। यहाँबाट एउटा स्विङ आएर जुन यो 26को लेभलमा सपोर्ट लिएर चाहिँ फेरि अपवर्ड मुभ चाहिँ लिन खोजिरहेको छ आरएसआई इन्डेक्सले। जुन आवरली चार्टमा चाहिँ आरएसआई इन्डेक्स अनुसार चाहिँ एउटा अपवर्ड मुभ आउन सक्ने इन्डिकेसन चाहिँ हामीले पाइरहेको छौँ होइन। त्यस्तै गरी हामीले विकली चार्टबाट हेर्छौँ भने जुन लास्ट विक पनि बेरिस क्यान्डल फर्म भयो र लास्ट विक र यो रनिङ विकली क्यान्डलको तुलना गर्छौँ भने झन्डै 100 अङ्कले चाहिँ एउटा गिरावट चाहिँ आएको छ, जुन 3.59%ले चाहिँ एउटा डाउनफल चाहिँ भएको छ होइन। र लास्ट विकको क्यान्डलले जुन 2850को इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेर तल नै क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ त्यति पोजिटिभ चाहिँ देखिएको थिएन र फलस्वरूप जुन एउटा ठुलो अङ्कको चाहिँ गिरावट चाहिँ हिजो हामीले देख्न पायौँ होइन। एउटा ब्रोडर भ्यूबाट हेर्दाखेरि अब कन्डिसनमा सपोर्ट भनेर यो जुन 2700को लेभललाई लिन सक्छौँ र 2700को एउटा यो बुलिस क्यान्डलको लो हो 9 तारिकको होइन, 2700को लेभल छँदैछ। र त्यस्तै गरी हामीले रेजिस्टेन्सको कुरा गर्छौँ भने एउटा 2800को लेभल चाहिँ यो लेभलमा जुन हाम्रो 30 तारिकको जुन एउटा विकली क्यान्डलको लोलाई लिन सक्छौँ, जुन चाहिँ 2800को लेभलको हाराहारीमा छ, 2800को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने 2700को लेभल चाहिँ एउटा सपोर्टको रूपमा लिन सक्छौँ र 2700को लेभललाई चाहिँ मेन्टेन चाहिँ गरिरहेको छ मार्केटले। र हामीले आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 48को लेभल छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहि नै रहेको छ होइन। सो हामीले ब्याक टु डेली चार्टमा आउँछौँ भने यो 2700को लेभल चाहिँ इम्पोर्टेन्ट सपोर्टको रूपमा हामीले पाउन सक्छौँ। र त्यस्तै गरी हामीले यो प्यारलल ट्रेन्ड लाइनको एउटा लोवर ब्यान्डमा चाहिँ गएर चाहिँ अड्केको छ र यहाँबाट चाहिँ एउटा अपवर्ड मुभ जान सक्ने एउटा सिग्नल चाहिँ हामीले पाउन सक्छौँ आजको कारोबार हेर्दाखेरि। र जुन किसिमले बुलिस क्यान्डल फर्म र भोल्युम ड्राइभ भएको हुनाले चाहिँ एउटा पोजिटिभ चाहिँ देखिएको छ, यहाँबाट एउटा सानो बुलिस मुभ चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छ र यो कुरालाई आरएसआई इन्डेक्सले पनि सपोर्ट चाहिँ गरेको छ, 40को लेभलमा चाहिँ मेन्टेन भइरहेको छ। यदि यो जुन 2700को लेभललाई मेन्टेन गर्न सकेन र यहाँबाट तल जान सक्ने सङ्केत अथवा जुन यो लोवर ब्यान्डलाई ब्रेक गरेर तल आउने सङ्केत देखियो भने चाहिँ फेरि योभन्दा तल फर्दर डाउनवर्ड करेक्सन हुँदै जुन यो हाम्रो 2645को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र आजको यो भिडियो हामी यति नै गर्छौँ है त।